गर्दाखेरि हैन, यहाँ जति पनि तपाईँहरू आउनु भएको छ नै हैन, जति पनि आज हामी यहाँ भवनभित्र भेला भएका छौँ, किन भेला भएका छौँ भन्दाखेरि आज हाम्रो विश्वासले गर्दाखेरि, तपाईँको विश्वासले गर्दा आज तपाईँ यहाँ आइरहनु, यहाँ भेला हुनु भएको छ। आज मेरो विश्वासले गर्दाखेरि म यहाँ भेला, आज म यो भवनभित्र छु। तब म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूलाई साँच्चै नै होइन प्रभुप्रति कति धेरै विश्वास लाग्छ होला? पर्सेन्टेजमा सरर लानुहोस् मनमा नै, म प्रभुसँग यति विश्वास योग्य छु भनेर सरर पर्सेन्टेजमा 100, अन्तिम 100 होइन, त्यहाँदेखि नजानु होला, त्यो मनमा नै राख्नुहोस्। मलाई लाग्छ तपाईँहरू सबै 100मा 100 हुनुहुन्छ, तपाईँको विश्वास चाहिँ परमेश्वरसँग 100 नै छ, त्योभन्दा नघटोस्, प्रभु यो चाहनुहुन्न। आज मण्डली हामी यो चाहँदैनौँ। अनि आजको दिनमा चाहिँ म तपाईँहरूलाई एउटै मात्रै कुरा भन्दछु, म यो बाइबलको वचनबाट म धेरै भन्दिनँ, एउटै कुरा भन्छु, इम्पोर्टेन्ट कुरा भन्छु, तर तपाईँहरूले ध्यान दिएर सुनेर एउटा परमेश्वरसँग आशिषलाई लिएर जानुहुनेछ। छोटो हुन सक्छ होला, याद गर्नुहोस् होइन। आज हामी धेरैजना त्यही म यही भन्न चाहन्छु, परमेश्वरसँग यदि विश्वास तपाईँको छ भने नि प्रभुले तपाईँलाई आज हामीलाई चाहिँ हामी हाम्रो जीवनमा प्रभुलाई साँच्चै हामी काम गर्न दिन्छौँ भने आज हाम्रो स्तर चाहिँ प्रभुले धेरै यस्तै उन्नति गरेर बढाउनुहुन्छ नि त। त्यो चाहिँ हामीसँग प्रशस्त उदाहरणहरू छ। त्यही भएर तपाईँ आज हामी जति पनि भवनभित्र छ नि, हामी सबैको विश्वास चाहिँ के छ? 100मा 100 छ। प्रभुसँगको विश्वास छ, छ, छ। हालेलुया, हालेलुया। यदि छ भनेखेरि अब हाम्रो विश्वास 100 छ भनेखेरि अब हामी परमेश्वरको वचनलाई हेर्छौँ। म पनि प्रार्थना गर्नेछु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाउँमा। आज प्रभु हामी यो भवनभित्र भेला भइरहेका छौँ। अब यो समय छ प्रभु, पवित्र आत्मा तपाईँ पिता परमेश्वर तपाईँको वचन सुन्ने, वचन पढ्ने अथवा वचनको कुरालाई प्रभु सिक्ने समय भएको छ। हामी यहाँभित्र भएका हामी सबैलाई प्रभु तपाईँले आशीर्वाद गर्नुहोस्। यो भवनलाई पनि वरिपरि ईश्वर तपाईँको रगतको म सुरक्षा लाउँदछु। अनि प्रभु जति पनि छौँ तपाईँ पवित्र आत्मा तपाईँको अभिषेक अनि तपाईँको एउटा नयाँ आशिषको झरी तपाईँलाई दिनुहोस्। वचन पढिनेछ, सुनिनेछ प्रभु तपाईँले सबैमा आशीर्वाद गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। प्रभुको योजना चाहिँ आज तपाईँको आज हाम्रो यो मण्डलीको जीवनमा एउटा असल योजना छ, यो सबैलाई थाहा छ। आज मेरो मात्रै नभएर, यी सानो नानीहरूको मात्रै नभएर, आमाहरूको मात्रै नभएर, बुबाहरूको मात्रै नभएर, सम्पूर्ण जति पनि उहाँले सृष्टि गर्नुभएको छ नि, प्रभुको योजना चाहिँ असल छ। आज एउटा विश्वासीको लागि मात्रै होइन कि प्रभुको योजना। हामीले सुनिरहँदाखेरि होइन, चुनिएको त अब, बोलाइएको त अब धेरै छ नि त होइन, सबैलाई बोलाएको छ प्रभुले, सबैलाई प्रेम गर्नुभएको छ। यो कुरा याद गर्नु, प्रभुले सबैलाई प्रेम, प्रभुले चाहिँ मलाई मात्रै त्यो फेरि एउटा यस्तो खालको हुन्छ कि मान्छेलाई प्रभुले चाहिँ ओहो मलाई मात्रै प्रेम गर्दो रहेछ क्या होइन, अरूलाई त गरेन भन्ने यस्तो खुसी खालको, ला प्रभुले त मलाई मात्रै प्रेम गर्नु, अरूलाई गरेन कति, तर यो होइन, प्रभुले सबैलाई बराबर प्रेम गर्नुहुन्छ। हुन्छ, हामी बाइबललाई पल्टाउनेछौँ। अनि एउटा कुरा होइन, आज हामी यो विश्वासले छौँ होइन, विश्वासले आज हामी यो मण्डली छौँ, यतिजना धेरै मण्डली छौँ होइन। हामी सुरुबाट, थोरैबाट हामी अहिले धेरै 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 हुँदै गइरहेका छौँ होइन, यति धेरै मण्डली छौँ। म एउटै कुरा भन्न चाहन्छु, आज एउटै कुरा धेरै हामी सिकेर जाने छैनौँ यहाँबाट। प्रेरित 12 अध्याय पल्टाउनु भयो, 12:12 कसैले जोडसँग पढिदिनुहोस्।
यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए।
आमेन। यो कुरा बुझ्नुपर्छ।
यो जाने चाहिँ को हो तपाईँलाई थाहा छ? पत्रुस हो। अब यहाँनिर एउटा कुरा एकदम गहिरो कुरा म तपाईँलाई भन्दैछु। पत्रुस चाहिँ एकदम होइन, उसले चाहिँ प्रभुको निम्ति धेरै धेरै ठुलो ठुलो कामहरू पनि गरेको छ बाइबलमा होइन। आज नि प्रभु तपाईँहरू यो पत्रुसको समयमा जसरी पत्रुसले ठुलो काम गर्यो नि, त्यही प्रभु चाहिँ आज हामीसँग हुनुहुन्छ। हामी हाम्रो जीवनबाट पनि हुन्छ भनेर तपाईँहरू सम्झाउनुहोस्। आज हामीले त्यो सम्झाउनु पर्छ। प्रभुले चाहिँ मलाई केही गरेन भन्ने नसम्झनुहोस्। आज म एउटा कुरा भन्न चाहन्छु। आज तपाईँले चाहिँ नि, आज हामी जति पनि मण्डली छौँ नि, हामी मण्डली एकजनाले चाहिँ हामी अर्को मानिससित हामीले गर्नुपर्ने के हो त? अब हामीले मण्डलीले अथवा एउटा मानिसले हामीले मण्डलीसँग गर्नुपर्ने हाम्रो कर्तव्य के हो त? आज तपाईँले यो मण्डलीलाई गर्नुपर्ने कर्तव्य के छ त आज तपाईँको? यो कुराहरू आज हामीले एउटै कुरा हामी सुन्नेछौँ। यहाँनिर यस्तो छ, म घटना विस्तृत रूपमा तपाईँलाई भन्नेछु। पत्रुसलाई जब ज्यालखाना लगिएको थियो, उसलाई एकदम त्यो राजाले नि, हेरोद राजाले एकदम त्यो नराम्रो कामहरू, अब प्रभुको दास हो, उसलाई जेलमा हुँदाखेरि चाहिँ नि यहाँनिर के गरेको थियो भन्दा पत्रुसको लागि नि मण्डली सबै भेला भएर प्रार्थना गरिरहेका थिए। आमेन। अब यहाँबाट एउटै कुरा सिक्नेछौँ हामी। आज तपाईँ नि मण्डली होइन, तपाईँ दुःखमा हुनुहुन्छ होला, तपाईँ कष्टमा हुनुहुन्छ होला, तपाईँ चिन्तामा हुनुहुन्छ भने नि तपाईँको लागि मण्डलीले प्रार्थना गर्नेछ। आमेन। त्यो तपाईँको कर्तव्य बन्नेछ। यदि तपाईँहरू एक दुसराप्रति प्रार्थना गर्नुहुन्न, एक दुसराप्रति तपाईँहरू यसरी एकै मनको भएर प्रार्थना गर्नुहुन्न भने नि तपाईँसँग प्रभुको आशिष कहिले पनि हुने छैन अथवा कहिले पनि रहने छैन। कोही एकजना पनि तपाईँहरू चिन्तित नहुनुहोस्, कोही एकजना पनि दुःखमा कष्टमा नपर्नुहोस्, किनभने आज तपाईँहरूको निम्ति, आज हाम्रो निम्ति चाहिँ मण्डलीले प्रभुसँग जोरसँग प्रार्थना गरिरहन्छ। त्यो जसले त्यो त्यतिखेर जसले पत्रुसको लागि प्रार्थना गरेको थियो नि, त्यही मानिसले पुकारेको परमेश्वर आज हुनुहुन्छ तपाईँ हाम्रो माझमा। त्यही कारण म यही भन्न चाहन्छु मण्डली, आज हामी हताश हुन्छ होला, आज हामी निराश हुन्छ होला, सानो कुरादेखि हामी विचलित भइरहेका छौँ होला। आज ला मेरो जीवनमा मैले के गरिरहेँ अथवा मेरो ला त्यो फल्ना के हो, त्यो कुराहरू तपाईँहरू केही नलिनुहोस्। तपाईँको जुनसुकै समस्या भए पनि नि तपाईँको लागि मण्डलीले प्रार्थना गरिरहन्छ। यो मण्डली जिउँदो मण्डली छ। आज होइन, हरेक मानिसले आज हरेक मानिसले चाहिँ एक दुसराप्रति प्रार्थना गरिरहेको हुनुपर्दछ। यो चाहिँ प्रभुले एकदम राम्रोसँगले आज हामीलाई यो वचनद्वारा हामीलाई भनिरहेको छ। त्यही कारण हामी मण्डली तपाईँहरू कुनै पनि हालतमा निराश नहुनुहोस्। तपाईँ एक्लो हुनुहुन्छ भने पनि तपाईँ निराश नहुनुहोस्। तपाईँको निम्ति मण्डलीले प्रार्थना गर्नेछ, तपाईँको निम्ति परमेश्वरले बाटो खोल्नुहुनेछ। मानिसको जीवनमा नि प्रियहरू, परमेश्वरले बनाएको बाटो चाहिँ मलाई लाग्छ कहिले पनि अधुरो छैन के, आधा कहिले पनि बनाएको छैन। तपाईँको जीवनमा परमेश्वरले बाटो बनाउनु भएको छ, त्यो बाटो चाहिँ तपाईँको जीवनमा लाग्छ मलाई आधा छैन, त्यो बाटो पूर्ण छ। तर हाम्रो जीवन चाहिँ हामीले जिउँदै गर्दाखेरि के अब मेरो यात्रा यही हो भन्नेसम्म हामीलाई लागिरहेको छ कि? आज हामीले कति जीवन जिइरहेका छौँ। प्रभुले त हाम्रो जीवनको बाटो चाहिँ नि पुरै हामीलाई दिनुभएको छ अथवा पुरै खोलिसक्नु भएको छ। तर तपाईँहरू आधा बाटोमै डुङ्गिरहनु भएको त छैन। याद गर्नुहोस्, तपाईँ चिन्तित नहुनुहोस् कि मण्डलीले तपाईँको निम्ति नि एक दुसराले नि जोरसँग प्रार्थना गरिरहेको हुन्छ। डिभोसनमा होस् या मण्डलीको सङ्गतिमा होस्, घरेलु सङ्गतिमा होस् या जुनसुकै कार्यक्रममा होस् कि तपाईँको निम्ति आज हामी एकजनाको निम्ति नि मण्डलीले जोरसँग प्रार्थना गरिरहेको हुन्छ। किनभने त्यही परमेश्वर आज हुनुहुन्छ, त्यही परमेश्वरलाई आज हामीले पुकारेका छौँ। हामी प्रार्थनाद्वारा यो जेल जानुभन्दा अगाडि पनि नि मण्डलीले प्रार्थना गरिरहेको थियो। 5 पदमा पनि यहाँ भनेको छ, प्रार्थना गरिरहेको थिए।
यति धेरै शक्ति हुन्छ नि प्रार्थना। आज तपाईँहरू निराश नहुनुहोस्, आज हामी हताश नहुनु प्रियहरू, आज हामी उदास नहौँ। आज ला म के पो गर्न सक्छु र भन्ने, ला मलाई यहाँ दुख्यो अथवा म यस्तो खालको बिराम भएँ। मृत्यु त नि कस्तो भन्ने प्रियहरू, मृत्यु चाहिँ नि दुष्टले हाम्रो जीवनमा नि दुष्टले कहिले पनि मृत्युमा हामीलाई मतलब मृत्यु गराउँदैन। मृत्युलाई चाहिँ जितेर फेरि पुनर्जीवित हुनुभएको येशू हो। यो कुरा विश्वास गर्नुहुन्छ? दुष्टले कहिले पनि मृत्यु गराउँदैन। आज तपाईँ अनि हाम्रो त्यसको अधिकार केवल परमेश्वरसँग छ। तपाईँ अनि हाम्रो मृत्युको अधिकार चाहिँ नि परमेश्वरसँग छ। त्यही भएर तपाईँ ला म अहिले नै मरिजान्छु, यो हुन सक्दैन, किनभने मृत्युलाई चाहिँ जितेर प्रभु चाहिँ फेरि पुनर्जीवित हुनुभएको छ। त्यो अधिकार प्रभुसँग छ। अनि प्रभुको योजना चाहिँ नि आज हाम्रो जीवनमा प्रभुले चाहिँ धेरै असल गर्नुहुन्छ नि त। प्रभुले धेरै असल योजना बनाइरहनु भएको छ। आज मलाई यो समय चाहिँ यस्तै लागिरहेछ, आज हामी मण्डली किन निराश भइरहेका छौँ? आज तपाईँको जीवनमा प्रभुले आधा बाटो खोलेको छैन, पुरै बाटो खोलेको छ। आज तपाईँको निम्ति मण्डलीले जोरसँग प्रार्थना गरिरहेको छ। यो विश्वास गर्नुहोस् तपाईँले। आज हामीले यो विश्वास गर्नुपर्छ कि मेरो निम्ति मण्डलीले जोरसँग प्रार्थना गरिरहेको छ। अवश्य गर्छ, किन गर्दैन? त्यतिखेर जब प्रार्थना गर्थे नि, प्रार्थनामा यति धेरै शक्ति हुन्छ। जब एक रूपमा प्रार्थना गर्थे, यरीहोको पर्खाल कसरी लडेको छ प्रियहरू? सबैजनाले एकै स्वरमा कराएर अथवा एकै स्वरमा प्रभुको स्तुति गरेर यरीहोको पर्खाल यत्रो ठुलो अर्को ड्याममै लडिएको छ। यो 6 अध्यायमा हेर्नुहुन्छ भने प्रार्थनामा त्यति शक्ति हुन्छ। हेर्नुहोस् प्रियहरू, यो चाहिँ प्रभुले भन्नुभएको वचन हो है। यदि हामी वचनमा विश्वास गर्छौँ भने नि, जसले बाइबलले भन्दछ, मर्कुस 16:16, 17, 18 भन्दछ होइन, तिमीहरूले प्रार्थना गर्यो भने रोगीहरू निको हुनेछ। तिमीहरूले प्रार्थना गरेर विषय खायो भने पनि त्यो तिमीहरूलाई हानि गर्ने छैन। तिमीहरूले डाँटेर प्रार्थना गर्यो भने त्यो दुष्टहरू भाग्नेछ। सत्य छ प्रिय हो। पत्रुसको निम्ति प्रार्थना गरिरहँदाखेरि किन पत्रुस छुटकारा भएर आयो? त्यो प्रार्थनामा के छ? शक्ति छ। आज मण्डली तपाईँको निम्ति घुँडा टेकेर हामी प्रार्थना गरिरहेका छौँ। आज मेरो निम्ति तपाईँले प्रार्थना गरिरहनु भएको छ। त्यो प्रार्थनामा के छ? शक्ति छ। आमेन। त तपाईँ किन उदास? आज हामी किन निराश हुने मण्डली? त्यो चाहिँ एउटा तपाईँको कर्तव्य पनि हुन जान्छ कि मैले कसैको निम्ति मण्डली निम्ति प्रार्थना गर्नुपर्छ भन्ने एउटा कर्तव्य तपाईँसँग पनि त्यो जिम्मेवारी हुनुपर्छ। आज मण्डली किन अगाडि बढ्छ? प्रेरितको मण्डली किन वार वार बढेर गयो? त्यतिखेर प्रेरित 2 1 अध्याय 2 अध्याय त्यहाँदेखि पढ्दै जानुभयो भने उनीहरूले एकै मनको भएर प्रार्थना गर्थे, एकै हृदयको भएर प्रार्थना गर्थे, निरन्तर प्रार्थना, खुरन्तर प्रार्थना गर्थे, एकैचोटि प्रार्थना गर्थे। त्यो प्रार्थना त आज हामी पनि गरिरहेका छौँ। त्यही भएर त हामी एक दुसराप्रति हामी एकदम सम्मान भएर हाम्रो मण्डलीलाई हामीले साँच्चै नै परमेश्वरको राज्यलाई आज हामीले बढिरहेका छौँ। यो विश्वास गर्नुपर्छ आज हामीले। आज हामी निराश हुँदैछौँ भने नि, चिन्तित हुँदैछौँ भने पनि नि प्रियहरू, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँको निम्ति प्रार्थना गर्ने मण्डली छ। आमेन। तपाईँको निम्ति प्रार्थना गर्ने पास्टर छ, तपाईँको निम्ति प्रार्थना गर्ने एल्डर छ, तपाईँको निम्ति प्रार्थना गर्ने मण्डली छ। त तपाईँ किन निराश हुनुहुन्छ? हालेलुया, हालेलुया। आज तपाईँलाई नि हरेक कुरा, आज मण्डली हामीलाई हरेक कुरामा नि अगाडि बढाउने, हरेक कुरामा माथिल्लो स्टेपमा लाने चाहिँ आज हाम्रो परमेश्वर, आज परमेश्वर हामीसँगै हुनुहुन्छ। वो परमेश्वरसँग अन्तर्विन्ती चाहिँ आज हामीले गरिरहेका छौँ, एक दुसराप्रति अन्तर्विन्ती गरिरहेका छौँ। त्यही भएर म भन्छु, हाम्रो स्तरहरू सानो नबनाउनुहोस्, आफ्नो हृदयलाई स्तर उन्नति गराउनुपर्छ। आज हामीले हाम्रो हृदयलाई सानो सानो उसमा कुरा, सानो सानो कुरामा नअल्झाइरहनुहोस्। आज हामी नअल्झौँ। परमेश्वरको वचनले के भन्दछ? परमेश्वर चाहिँ को हुनुहुन्छ?
परमेश्वर चाहिँ मेरो जीवनमा कतिको महत्त्व हुनुहुन्छ अनि मण्डली चाहिँ मेरो जीवनमा कतिको महत्त्व छ, यो कुराहरू बुझ्न आवश्यक छ। जसको निम्ति यहाँ पत्रुसको निम्ति जेलमा हुँदाखेरि प्रार्थना जेल त्यहाँ कसरी छुटेर आएको छ पत्रुस, तपाईँलाई थाहा छ? त्यहाँको त्यो सिपाहीहरूले, त्यो राजाले कसैले थाहा पाएन, पत्रुस त्यसरी छुट्यो। त्यो प्रभुको काम चाहिँ यस्तो हुन्छ, परमेश्वरको काम चाहिँ यस्तो हुन्छ प्रियहरू, जो चाहिँ विश्वास गर्न सकिँदैन नि। आज हाम्रो जीवनमा, तपाईँ आज मेरो जीवनमा, तपाईँहरूको जीवनमा, तपाईँलाई के चाहिँ चाहिएको छ? पत्रुसलाई त्यतिखेर जेलबाट छुटकारा चाहिएको थियो, पत्रुसलाई दिनुभयो। आज तपाईँहरूको जीवनमा चाहिँ के चाहिएको छ त्यो तपाईँहरूले पाउँदै हुनुहुन्छ। आमेन। त्यो समयमा पत्रुसलाई छुटकारा चाहिएको थियो भने आज तपाईँलाई के चाहिएको छ त्यो तपाईँहरूले पाउँदै हुनुहुन्छ। किनभने त्यही परमेश्वर आज तपाईँ हामीसँग हुनुहुन्छ। आज त्यही परमेश्वर यो हृदयमा छ जो चाहिँ संसारमा हुने भन्दा पनि महान छ। आमेन। हालेलुया, हालेलुया। यो विश्वास यदि तपाईँहरूले गर्नुहुन्छ भने तपाईँको जीवन चाहिँ आज हाम्रो जीवन आज गर्छौँ, हामी विश्वास गर्छौँ भने हाम्रो जीवन चाहिँ चेन्ज भएर जाँदछ। हाम्रो जीवनको स्तर चाहिँ चेन्ज भएर जान्छ यदि हामीले प्रभुलाई यति बिघ्न विश्वास गर्यौँ भने। पत्रुस कस्तो थियो? जेन्टल थियो, ठिक थियो प्रभुमा, प्रभुको निम्ति काम गर्न चाहन्थ्यो। हाम्रो तपाईँको इन्ट्रेस्ट पनि भएको होस् भन्ने म यहीँबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँ प्रभुको निम्ति केही गर्न चाहनुहुन्छ, आज म प्रभुको निम्ति केही गर्न चाहन्छु भन्ने एउटा हृदयमा तपाईँले राख्नुभयो भने नि प्रियहरू, तपाईँलाई नसोचेको कुरा चाहिँ प्रभुले दिन चाहनुहुन्छ। त्यो साँच्चै तपाईँले चाहिरहनु भएको कुरा नि तपाईँ भित्र छ भने तपाईँहरू चिन्ता नगर्नुहोस्। मण्डलीले तपाईँको निम्ति क्रन्दन प्रार्थना गरिरहन्छ। आज यो मण्डलीले उहाँले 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 सबैले एक दुसराले हामी सबै मिलेर प्रार्थना गरिरहेको हुन्छौँ, केवल तपाईँहरू मण्डलीको निम्ति, एक दुसराको निम्ति प्रार्थनामा शक्ति छ। त्यही भएर म यही कुरामा इन्करेज गर्न चाहन्छु, मण्डली हामी कोही पनि निराश नहौँ, हामी कोही पनि चिन्तित नहौँ, किनभने प्रार्थना गर्ने मण्डली छ। प्रार्थना सुन्ने हाम्रो परमेश्वर त जीवित छ नि। प्रार्थना खुन्दार गरिरहने आज हाम्रो मण्डली जीवितै छ नि। लेवी 6:13 भन्दछ नि प्रियहरू, पवित्र आत्माको आगो बलिरहोस्, वेदीमा पवित्र आत्माको दियो बलिरहोस्। आज हाम्रो हृदयमा चाहिँ पवित्र आत्माको दियो चाहिँ नि कहिले ननिभेको होस्। यो प्रार्थना गर्ने हृदय छ नि एक दुसराप्रति, त्यो सदैव भइरहेको होस्। परमेश्वरसँग बिन्ती बिसाउने हृदय छ नि त्यो जहिले भइरहेको होस्। अनि न मण्डली, आज हामीले चाहेको कुराहरू पाइरहेका छौँ, पाइरहेको हुनेछौँ। आज म यही कुरा म भन्न चाहन्छु, हरेक जग्गामा आज मण्डल धेरै ठाउँमा धेरै मानिसहरू निराश भइरहेको हुन्छ, दुःख बिसाइरहेको हुन्छ, प्रार्थनाको विषयमा त्यस्तै कुराहरूमा प्रार्थना भइरहेको हुन्छ, गाउँ छर छिमेकमा पनि लगभग त्यस्तै कुराहरू भइरहेको हुन्छ। तर म यहाँबाट यही इन्करेज गर्न चाहन्छु, मण्डली आज हामी हरेस नखाउँ, मण्डली आज हामी दुःख सम्झेर नबसौँ, कसैले केही भनौँ भनेर पिर गरेर नबसौँ। तपाईँको निम्ति प्रार्थना गर्ने मण्डली छ, तपाईँ ढुक्क भएर बस्नुहोस्। मण्डलीले प्रार्थना गरेपछि तपाईँलाई प्रभुले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। आमेन, आमेन। म यही कुरा आज म भन्न चाहन्छु, तपाईँको निम्ति प्रार्थना गर्ने मण्डली छ, ढुक्क भएर बस्नुहोस्। मण्डलीले तपाईँको निम्ति खुलन्दान प्रार्थना गर्छ। यही कुरा म भन्दै आजको यो समयलाई होइन, म यो वचनको सेवकाई म यहाँनिर अन्त्य गर्न चाहन्छु। प्रभुले चाहिँ साँच्चै नै आज हाम्रो निम्ति चाहिँ यस्तो मजबुत बनाइरहनु भएको छ नि, यो समय यस्तो बलवान बनाइरहनु भएको छ। तपाईँहरू चिन्ता नलिनुहोस् होइन, प्रभुले कहिले आधा बाटो खनेको छैन त आज हाम्रो जीवनमा, अधमरो बाटो कहिले पनि बनाएको छैन, पुरै बाटो बनाइदिएको छ। अनि प्रभु जहिले आज हामीसँग हुनुहुन्छ, प्रभु आज तपाईँको हृदयमा हुनुहुन्छ, आज तपाईँसँग प्रभु हुनुहुन्छ।
हृदयमै हुनुहुन्छ। अनि तपाईँको हृदयमा हुने परमेश्वर चाहिँ नि संसारमा हुने भन्दा पनि महान छ नि प्रियहरू। यो कुराहरू याद गर्नुहोस्। आज हामीले त्यो कुरा खेल परमेश्वरको उपस्थितिमा ठट्टा नगर, ठट्टा नगर्नुहोस्। परमेश्वरको उपस्थितिलाई विश्वास गर्नुहोस् अनि प्रभुमा अगाडि बढ्नुहोस्। तपाईँको निम्ति मण्डलीले प्रार्थना गर्नेछ। आमेन। आज तपाईँको निम्ति मण्डलीले प्रार्थना गर्नेछ, तपाईँ पनि मण्डलीमै पर्नुहुन्छ, त्यसैले तपाईँले पनि मण्डलीको निम्ति प्रार्थना गर्नु आवश्यक छ। आमेन। आज हाम्रो यो समय, म यो वचनको समयलाई यहीँ राख्दै म तपाईँहरू मण्डलीलाई धन्यवाद भन्न चाहन्छु। वचनलाई ध्यानसँग सुन्नुभयो अनि म आजको समय म यति भन्दै अन्त्य गर्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। प्रभु धन्यवाद, यो समय तपाईँले तपाईँको वचनलाई प्रभु सुन्न सुनाउनमा सहायता मद्दत गर्नु। पवित्र आत्मा तपाईँ हामीसँग हुनुभयो। हामी तपाईँ साँच्चै मण्डली चाहिँ प्रभु आज तपाईँको उदाहरणीय मण्डली छ। यो खुदावरी क्रिस्चियन चर्च एउटा नमुना मण्डली हो। प्रभु तपाईँले साँच्चै नै यसलाई चाहिँ डाँडामाथि राख्नुभएको छ, जो सारा संसारले देख्नेछ, तपाईँको शक्तिलाई देख्नेछ अनि तपाईँको शक्तिलाई देखेर सबै छक्कै पर्नेछन्। किनभने प्रभु यो मण्डली चाहिँ प्रभु साँच्चै नै तपाईँले एउटा नमुना मण्डली बनाउनु भएको छ। हामी एक दुसराको निम्ति मण्डलीको निम्ति प्रार्थना गर्छौँ। प्रभु सबैलाई प्रभु तपाईँले शान्ति दिनुहोस्, सबैलाई तपाईँले खुसी दिनुहोस् प्रभु। धन्यवाद येशूको नाउँमा आमेन। हुन्छ, यो समय कसले माइजूले?